जेनजी विद्रोहपछि नेपाली राजनीति फरक अवस्थामा पुगेको ठानिएको छ। यद्यपि राजनीतिको केन्द्रमा ठूलो दलका शीर्ष नेताहरू नै अहिले पनि देखिन्छन्। ठूलो दल नेपाली कांग्रेसलाई फकाउने रणनीतिमा अहिले अन्य दुई ठूला कम्युनिस्ट दल देखिन्छन्। नेपाली कम्युनिस्ट पार्टीले नेपाली कांग्रेससँग राष्ट्रियसभा चुनावमा गठबन्धन गर्ने प्रयास सुरु गरेको छ। नेकपा एमालेलाई बाहिर राखेर मध्य प्रदेशमा मङ्सिर 19 गते कांग्रेस नेतृत्वको सरकार गठन भएपछि सहकार्यको सुरुवात भइसकेको नेकपाका नेताहरू बताउँछन्। मधेसमा कृष्ण यादव नेतृत्वको सरकारलाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले साथ दिएका छन्। मधेसबाट अघि बढेको सहकार्य अन्य प्रदेशमा विस्तार गराउन अब छलफल हुने नेकपाका नेताहरूले जनाएका छन्। यद्यपि मधेसमा जस्तै सहकार्यको वातावरण बन्नुपर्ने उनीहरूको भनाइ छ। 2081 असार 17 गते कांग्रेस र एमाले गठबन्धन बनेको थियो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले गठबन्धन सरकारलाई सत्ताच्युत गरिदिएको थियो। त्यसैले अब कांग्रेस नयाँ विकल्पमा अघि बढेको नेताहरूको दावी छ। मधेसमा एमाले नेतृत्वको सरकार विस्थापित गरी कांग्रेस, नेकपा र मधेसी दलहरूको गठबन्धन सरकार बने लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटेका थिए। उनले प्रदेश सरकारमा रहेको एमाले र कांग्रेस गठबन्धनको निरन्तरता, राष्ट्रिय सभाको चुनावमा सहकार्य लगायतका प्रस्ताव देउवा समक्ष राखेका थिए, तर देउवाले प्रष्ट जवाफ दिइसकेका छैनन्। यता नेकपा भने कांग्रेसलाई आफूतिर तान्ने कोसिस गरिरहेको छ। प्रदेशहरूमा कांग्रेस एमाले गठबन्धन भत्काएर कांग्रेस नेकपा सहितको गठबन्धन सरकार बनाउने मात्र होइन, राष्ट्रिय सभाको चुनावमा पनि कांग्रेस नेकपा सहकार्य हुन सक्ने सम्भावनालाई नकार्न नसकिने नेकपाका नेताहरूको भनाइ छ। यद्यपि प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा कांग्रेस र नेकपा विपरीत धारमा उभिएका छन्। कांग्रेस एमालेसँगै पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत गएको छ भने नेकपा फागुन 21 गते नै चुनाव हुनुपर्ने पक्षमा छ। अहिलेको यो मुख्य मुद्दामा समान धारणा नहुँदा राष्ट्रिय सभाको चुनावमा कांग्रेस नेकपा गठबन्धन गर्ने र प्रदेशहरूमा पनि त्यही अनुसार गठबन्धन सरकार बनाउने नेकपाको प्रयास सार्थक हुन कठिन छ। नेपाली कांग्रेसका नेताहरू समेत राष्ट्रियसभा चुनावमा कुनै न कुनै दलसँग सहकार्य हुने कुरा स्वीकार गर्ने गरेका छन्। यद्यपि कससँग सहकार्य गर्ने भन्ने सन्दर्भमा भने कांग्रेसले निर्णय गरिसकेको छैन। राष्ट्रियसभा निर्वाचनमा दुईवटै ठूला वामपन्थी दलको केन्द्र कांग्रेस र त्यसका सभापति देउवा भएको देखिन्छ। यस्तो अवस्थामा कांग्रेस कसरी अघि बढ्छ त्यो भने समयले नै देखाउनेछ।